बालेनलाई विदेशीको गोटी भन्ने चाहिँ कस्तो भने त्यो बालेनलाई दोष लाउने भनेको चाहिँ सारा नेपाली जनतालाई मात्र होइन, बालेनलाई चाहिँ तपाईँहरूले देख्नुभयो पत्रकार महोदयले बालेनलाई चाहिँ नि स्पेनले गरिरहेछ, अमेरिकाले बेलायतले लगेर स्वागत गरिरहेछ। अब बालेन शाहलाई लडाउनु पाए यो सबै लड्छ भनेर बालेनलाई चाहिँ यिनीहरूले गर्न गरेको सबैभन्दा उच्च छ भने यो देश विकास गर्ने भनेको पृथ्वीनारायण शाहको दोस्रो रूप भनेको बालेन शाह नै हो। हात पनि लाग्न पर्ने त्यस्तो छवि राम्रो भएको मान्छे मलाई मन्त्री देऊ म छाम्छु भनेर मागेर लिने हो मन्त्री, जनताले चुन्नु पर्यो। जस्तो अहिले यहाँ महावीर पुनलाई चाहिँ खान्नभन्दा पनि खुवाइदिए सबैले चाहिँ भ्रष्टाचार जसले गर्छ त्यसको दाहिने हात काट्ने चाहिँ एउटा नियम संशोधन गरेर बनाउनु पर्छ।
अहिले जस्तै
भ्रष्टाचार दाहिने हात काट्नु। हाम्रो सेरुबाजे भनेको ढेँडो हुन्, उनी पर्खेर हेरेर पर्खछन्, चुप लाएर बस्छन्, अनि फल पाक्दै गयो अनि झ्याप्प बैठिन्छन्, आफू देख्न नपर्ने स्वास्नीलाई अगाडि लाएर। जेनजीको नाममा चाहिँ अजेन्जी पार्टीका झोलेहरू बसेर आतङ्क मचाएर चाहिँ आखिरीमा गोली हान्ने आदि इत्यादि भएर गरिब सर्वसाधारण मान्छेहरू मरे। यो संविधान खारेज गरेर राष्ट्रपतिलाई अपदस्थ गरेर अनि मात्र चाहिँ यो चाहिँ उ गर्नु पर्थ्यो। अब पहिला चाहिँ अब केपी ओली आउने रे भनेपछि चारवटादेखि पुलिसको ताती उसो घरसम्म हुन्थ्यो, अहिले चाहिँ त्योबाट चाहिँ हामी मुक्त छौँ। तहस नहसै जस्तो थियो। अब त्यहाँ हिँड्न जे पाए बोल्न नहुने, कसैको कुरा सत्य कुरो बोल्यो भने भोलिपल्ट चाहिँ मान्छे आएर चाहिँ उ गर्ने खानतलासी गर्न खोज्ने। जेनजी आन्दोलन यो अहिले सुरुकै होइन, यो सुरुदेखि नै चाहिँ यो योजना बनेर आएको कुराहरू हो, यो हुन पर्थ्यो। यसको श्रेय हाम्रो बालेन शाहजीलाई जान्छ। पार्टीका झोलेहरू पनि घुसेर हामीलाई अलिकति दुःख दिइरहेछन्। जुन त्यो आतङ्क मचाएको छ त्यो चाहिँ आतङ्क मचाउने हाम्रो उद्देश्य होइन। यी ब्वाँसाहरू गाईको पुच्छर कन्याउने कन्याउने अनि गाईले पुच्छर उचाल्छ अनि गाईलाई फकाएर चुप्प मोही खाएर आन्द्रामुढी झिक्ने खाने, यिनीहरू चाहिँ यस्तो खालको हो। अब त्यहाँ चाहिँ अब पहिला चाहिँ अब केपी ओली आउने रे भनेपछि चारवटादेखि पुलिसको ताती उसो घरसम्म हुन्थ्यो, अहिले चाहिँ त्योबाट चाहिँ हामी मुक्त छौँ। पुलिसहरू यताउता आउने चाहिँ गरेका छैन। अहिले यो जेनजीको आन्दोलनपछि चाहिँ अलिक शान्त वातावरण छाएको छ। त्योभन्दा पहिला चाहिँ अलिकति उनै थियो, तहस नहसै जस्तो थियो। अब त्यहाँ हिँड्न जे पाए बोल्न नहुने, कसैको कुरा सत्य कुरो बोल्यो भने भोलिपल्ट चाहिँ मान्छे आएर चाहिँ उ गर्ने खानतलासी गर्न खोज्ने। अब साँच्चै भन्नुपर्दा म पनि सुरक्षाकर्मी हुँ, तर सुरक्षाकर्मी मात्रै भनेर हुन्न, हाम्रा पुलिस दाजुभाइहरू सुरक्षाकर्मी सबैलाई नभनौँ, उनीहरू चाहिँ अलिकति यो पार्टीको चाहिँ झोले टाइप भएर चाहिँ नेताको चाहिँ पक्ष भएर चाहिँ चाहिँदो नचाहिँदो कामहरू दुई चारजनाले गर्नाले यो यस्तो भएको हो।
जुन जेनजी आन्दोलन भयो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो जेनजी आन्दोलन एकदम हुनैपर्ने कुरो थियो। जेनजी आन्दोलन यो अहिले सुरुकै होइन, यो सुरुदेखि नै चाहिँ यो योजना बनेर आएको कुराहरू हो, यो हुन पर्थ्यो। यसको श्रेय हाम्रो बालेन शाहजीलाई जान्छ र हामी चाहिँ नि अलिकति एउटा ग्रुप छ हाम्रो, त्यो ग्रुपलाई जान्छ। यो यति नगरे भए यो जेनजी आन्दोलनले अलिकति मान्छेलाई चेतना बढाएको छ, तर यसमा चाहिँ नि पार्टीका झोलेहरू पनि घुसेर हामीलाई अलिकति दुःख दिइरहेछन्। जुन त्यो आतङ्क मचाएको छ त्यो चाहिँ आतङ्क मचाउने हाम्रो उद्देश्य होइन, हाम्रो पार्टीको त्यो उनै होइन, त्यो जेनजीको त्यो उनै थिएन। तर चाहिँ पछि जेनजीको नाममा चाहिँ अजेन्जी पार्टीका झोलेहरू बसेर आतङ्क मचाएर चाहिँ आखिरीमा गोली हान्ने आदि इत्यादि भएर गरिब सर्वसाधारण मान्छेहरू मरे। यो मात्रै होइन, त्यो 14 गतेको घटना तिनकुनेमा पनि त्यस्तै भयो, छाताबाट गोली हान्यो, हामी तल बसिरहेछौँ। ए होइन होइन हामीले पुलिसलाई भन्दाखेरि होइन होइन भन्छ, माथिबाट पुलिस लुगा मान्छेले हानिरहेको छ, त्यसरी नै मान्छे ढाले। आतङ्क मचाएर गरिबलाई एकदम चाहिँ निरुत्साही बनाएर अनिखेरि सत्ता लिएर चाहिँ सबैलाई दुःख दिने तहस नहस गर्ने चाहिँ यिनीहरूको उ थियो। यसमा चाहिँ अलिकति सान्त्वना भएछ। अब अहिलेको सरकारले जस्तो चाहिँ हाम्रा यो अहिले हामीले जे भयो भने गर्छन् गर्दैनन् थाहा छैन, अहिले चाहिँ हुन त यिनीहरूको हातमा पूर्ण चाहिँ ऊ छैन, यिनीहरूको काम हो चुनाव चाहिँ नि गराउने हो। तैपनि यो भइरहेको चाहिँ नि उसमा चाहिँ अलिकति सकारात्मक तरिकाले सहज बनाउने चाहिँ नि अहिलेका मन्त्री परिषदको हो र राम्रो मान्छेहरू आउनुभएको छ, उहाँहरूले गर्नुहुन्छ कि भन्ने हामीलाई आशा छ। यदि यो चाहिँ राम्रोसँग फिल्टर भएन भने एउटा अर्को फेरि आन्दोलन निस्किन्छ। त्यो आन्दोलन भनेको कसैले छाएर कसैले गरेर त्यसमा चाहिँ साँच्चै हो भने त्यो आन्दोलन भुपु सैन्यहरू समेत लाएर चाहिँ ठुलो आन्दोलन हुनेछ। यो चाहिँ अहिले तत्काल हुँदैन, तर यो चाहिँ यसले सफा यो जैनी जुन गुन्डाहरू छन्, झोलेहरू छन्, यो पार्टी पार्टीका नामले ठगिरहेछन्, गरिबलाई ठगेर चाहिँ यो गरिरहेछन्, यो टोली चाहिँ जरैदेखि यदि उखाल्न सकेन अहिलेको पार्टीले भने यो चाहिँ फेरि अर्को आन्दोलन लिएर यो जरै उखाल्ने काम हुन्छ। जरै उखाल्ने को को जान्छ त्यसमा भन्न सकिँदैन।
फेरि आन्दोलन हुन्छ?
यो अहिले तत्काल हुँदैन। अब यो चुनावसम्म हेरिन्छ, चुनावपछि के गर्छ चाहिँ त्यो आएको सरकारले के गर्छ। अब पञ्चवर्षीय योजना छ, पञ्चवर्षीय योजनामा के के हुन्छ, यो राम्रो भयो भने हुँदैन।
अहिले यो जेनजीको आन्दोलन जुन माग राखेर भएको थियो, त्यो माग त पुरा नहुने देखियो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भन्ने जुन मुख्य माग थियो, त्यो माग त पुरा नहुने भयो।
ठिक भन्नुभयो। हो,
त्यो हुँदै गर्दा अब यो नयाँहरू पनि अहिले अझ फेरि लडिरहेको देख्छन्।
जनताले होइन, रविको रासोपा एकातिर, बालेनले पार्टी खोल्ने भन्ने अर्कोतिर हल्ला छ, अर्कोले एउटा दुईवटा अरू नयाँ हिजो अस्ति मात्रै पनि नयाँ पार्टी खोलिसकेका छन्। नयाँ नयाँ लड्दा फेरि पुरानै आउने हो कि भन्ने जनताहरूलाई चिन्ता र चासो पनि छ। यो कुरालाई कसरी हेर्नु भएको?
यो तपाईँले सही कुरो सोध्नुभयो, त्यसमा तपाईँलाई धन्यवाद। अब जेनजीको माग अनुसार चाहिँ नि यो अहिले काम भएन। खास जेनजीले चाहिँ नि यो प्रत्येक जनताको चाहना भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यो हुनको लागि चाहिँ यो संविधान खारेज गरेर राष्ट्रपतिलाई चाहिँ अपदस्थ गर्नु पर्थ्यो, त्यो गरेन, त्यहाँनिर छ कुरो। अब हामीलाई लागिरहेको छ यसमा कतै न कतै अब बाहिरी हात पर्यो यहाँ, त्यो भएर अहिले आएको सरकारले पनि कतै बाहिरी चाहिँ उसो गरेको छ भन्ने हामीलाई शङ्का छ। किन त भने त्यो बेला किन संविधान अपदस्थ खारिज नगरिकन, संविधान खारिज नगरिकन राष्ट्रपतिले अपदस्थ नगर्ने, राष्ट्रपतिले संविधान धानेर बस्ने भए किन यत्रो आन्दोलन गर्नु पर्यो? अनि यही संविधानको आडमा टेकेर यत्रो देशमा विध्वंस मात्र जनता मारिरहेछ बारम्बार। माओवादीले चाहिँ 16 वर्षसम्म के गर्यो, यो पार्टीले चाहिँ 7 सालदेखि लडेर चाहिँ जनतालाई के दियो भन्दाखेरि यो सबै जनताले प्रत्यक्ष हेरिरहेको छ। हाम्रो माग त्यो होइन, हाम्रो माग चाहिँ यो संविधान खारेज गरेर राष्ट्रपतिलाई अपदस्थ गरेर अनि मात्र चाहिँ यो चाहिँ उ गर्नु पर्थ्यो।
सम्झौता भइसक्यो, अब त आन्दोलन तुइयो भन्दैछन्।
सम्झौता भइसक्यो, सम्झौता अहिले
75 जनाको जुन बलिदानी भयो त्यो बलिदानी खेर गयो भन्ने कुरो आइरहेछ।
तपाईँको भनाइ ठिक हो। उहाँहरूको चाहिँ के छ भने अब यहाँहरूले पत्रकार महोदयले पनि अलिकति बुझ्नुपर्ने कुरो छ, यो हाम्रो मात्रै चिन्ता होइन, सबै नेपाली जनताको चिन्ताको विषय छ। अब गगन थापाजीको चाहिँ भङ्गित र त्यहाँ उहाँको भाषण सुन्नुहोस् के भन्दैछन्। अब हामी सच्याएर आउँछौँ यति बेलासम्म के हेरेर तालु खुल्ने बेलासम्म होइन। अब के अरे अब महेश बस्नेतजीको तपाईँहरूले सुनिहाल्नु भएको छ, सच्याएर आउने भने कसरी को नुहाएर आउने, अनि अलिखेर आए छिनछिनमा कुरो बदल्ने।
कस्तो लागिरहेछ तपाईँहरूलाई उहाँको अभिव्यक्ति? महेश बस्नेत, गगन थापा लगायत पुरानो दलका नेताहरूको
अब भन्नुपर्दा सबै साथीहरूको चाहिँ नि हामीले त पहिलेदेखि नै यी मान्छे हुन्, यी मान्छे चाहिँ कस्ता भने धुर्त बाँसाहरू बनाएको थियो, हामीले मान्छेमा गनेको छैन। यी बाँसाहरू गाईको पुच्छर कन्याउने कन्याउने, अनि गाईले पुच्छर उचाल्छ, अनि गाईलाई फकाएर चुप्प मोही खाएर आन्द्रामुढी झिक्ने खाने, यिनीहरू चाहिँ यस्तो खालको हो। यो गगन थापा, यो हाम्रो जुन महेशजी, अब हाम्रा अब धुन्दा नै त्यो नभनौँ, हाम्रो केपी बाजे यस्तै यस्तै हुन्। हाम्रो सेरू बाजे भनेको ढेँडो हुन्, उनी पर्खेर हेरेर पर्खछन्, चुप लाएर बस्छन्, अनि फल पाक्दै गयो अनि झ्याप्प बैठिन्छन्, आफू देख्न नपर्ने स्वास्नीलाई अडी लाएर। तपाईँहरूले यत्रो पत्रकार महोदयहरू सबै शिक्षित वर्गहरू हुनुहुन्छ, तपाईँहरूले कुरो बुझ्नु भएन भने कसले कुरो बुझ्छ? उसले काठ किन्न सकेको थिएन, उसको छोराले पढेर खान पाउँथेन, त्यो पैसा डढ्यो कसको? के हेर्नुभयो तपाईँहरूले? तपाईँहरूले के फोटो खिच्नुभयो, के पत्रकार लेख्नुभयो? त्यो पनि त कुरो चाहिएको छ, जनताले त्यो बुझाउनु पर्ने। सुसुप्त सबै
देख्नु भएन? हाम्रो मिडियाहरूमा भिडियो देख्नु भएन तपाईँले? हेर्नु भएन?
तपाईँको एक दुईवटा मिडियाले सही कुरो, अर्को मिडियाले त पत्रकार सम्मेलन गरेर त्यो काङ्ग्रेसको चाहिँ नामै मैले कस्तो बिर्सेँ अहिले, त्यसले चाहिँ यो सबै अपवाद फैलाएको हो, त्यसरी पैसा डढेकै होइन, पैसा छैन बिचरा भन्छ। काङ्ग्रेसको नेता मन्त्रीले त्यसो भन्छ, त्यो मान्छे कि गोरु हो? त्यसले आँखा, त्यसको आँखा फुटेको छ,
एआईबाट बनेको भिडियो भन्दैछन् उनीहरूले त, काङ्ग्रेसका नेताहरूले।
त्यसले भनी उनीहरूको त अहिलेसम्म ढाँटेर खाइरहेछ, जनता मारेर खाइरहेछ, स्वास्नी बनाएर ल्याउने, पार्टीको नेता बनाइदिन्छु भन्ने, अनि राख्ने, लजमा राख्ने, 5-6 वर्ष चाहिँ नि राख्ने, पछि निकालिदिने, अनि यो चाहिँ होइन, यो चाहिँ बहिष्कार भन्ने तपाईँले देखिरहनु भएको छ नि अहिलेसम्म। अनि यो देशमा कुरो सुन्नुहोस्, मेरो एउटा कुरो, यो देशमा पत्रकारै शिक्षित छ भने पाहाडका बुढाबुढीहरूले कसरी थाहा पाउँछन्? जे भने त्यही पत्याउनु पऱ्यो भनेको यो जनतालाई सुसुप्त गर्ने काम चाहिँ पत्रकारहरूको। पत्रकार महोदयहरूले नै यहाँ यो देशमा शान्ति सुरक्षा गर्ने पुलिस हो, पुलिस पार्टीको भयो। अर्को देशको जनतालाई शान्ति सुरक्षा व्यवस्था गर्नलाई म 7वटा राष्ट्र डुलिसकेँ, देशको अधिकार के हो, पत्रकार के हो मैले बुझेको छु। तपाईँहरू जस्ता पत्रकारलाई भेडो बनाएर गोली हानेको छ, 3 कुनेमा चाहिँ लगेर वा त्यो ऊ देखाएर भनेर फोटो निकाल्ने भनेर लगेर पत्रकारलाई लगेर बाँधेर अनि आगो लागेको हो। यस्तो कुरो तपाईँहरूकै साथीहरू गइरहेछ, तपाईँहरू पनि यस्तै भइरहने एक दिन नपर्न पनि छैन।
अब ल ठ्याक्कै यो भन्नुहोस् कि अबको निकास के हो, अब हुनुपर्छ के भन्नुहोस् त ठ्याक्कै।
अबको निकास भनेको यो चाहिँ नि के अरे अब यिनीहरू सम्झौता गऱ्यो भन्छन्, अझै पनि निकास यो कुरो मिल्छ। अझै पनि आर्मीले नै गल्ती गर्यो, म आर्मीकै सुरक्षाकर्मी भए पनि आर्मीले अपदस्थै गर्नु पर्थ्यो। राष्ट्रपतिलाई जबसम्म अपदस्थ गर्दैन तबसम्म यहाँ कुरो केही पनि मिल्दैन, सबै लगभग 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 मिल्दै गएर घिउ र तेल पगालेर मिसाए जस्तो भयो। अनि कहाँबाट हन्डलिङ भएछ भन्ने कुरो नेपाली जनताले थाहा पाएको छैन, कतै इन्डियाको रसमा त मिलेको छैन। हामीले यो पनि शङ्का लागिरहेछ।
जस्तै एकैछिन
होइन, बालेनलाई पनि अहिले विदेशीको गोटी भनेर चाहिँ आरोप लागिरहेको छ, के हो?
बालेनलाई विदेशीको गोटी भन्ने चाहिँ कस्तो भने त्यो बालेनलाई दोष लाउने भनेको चाहिँ सारा नेपाली जनतालाई मात्र होइन, बालेनलाई चाहिँ तपाईँहरूले देख्नुभयो पत्रकार महोदयले बालेनलाई चाहिँ नि स्पेनले गरिरहेछ, अमेरिकाले बेलायतले लगेर स्वागत गरिरहेछ, यिनीहरूको त खाने पाउने ठाउँै बालेनले हरिदिरहेछ।
होइन, उहाँका प्रिय पात्र हर्क साम्पाङले नै त्यस्तो आरोप लगाउनु भयो के उहाँलाई?
अब एउटा कुरो नभनौँ भनेको म भन्दै गर्छु, हर्क साम्पाङजी नराम्रो मान्छे होइन, मान्छे राम्रो हो, तर उहाँ चाहिँ कस्तो खाले भने आफू मात्रै जान्ने अरू मात्रै जान्ने। एउटा नीति उहाँको असाध्यै राम्रो छ, हर्क साम्पाङ पनि राम्रो मान्छे हो। एउटा राम्रो नीति विदेशको नीति के ल्याउनु भयो भने यो तपाईँको चाहिँ के अरे श्रमदानले बन्छ देश, गर्ने नै श्रमदान, त्यो यो उहाँको नीति असाध्यै राम्रो छ म मान्छु।
श्रमदान गर्नु पर्यो, श्रमदान गर्नु पर्यो भन्ने
तर उहाँको कतै कतै चाहिँ नि फेरि उहाँको बोलीको भङ्गी कारबाही मै मात्रै ठुलो भनेर अर्कालाई उ गर्ने, हुन त उहाँलाई काम गर्ने दिएको छैन एमालेको त्यो चाहिँ के भन्छ उपमेयरले दिएको छैन एउटा कुरो, त्यो चाहिँ हो पक्कै हो माओवादीको, त्यो चाहिँ पक्कै हो।
एमालेको होइन, माओवादीको।
त्यो अब त्यहाँ गएर हामीले हेऱ्यौँ पनि, हामी पनि गएका थियौँ त्यहाँ तिनीहरूको, अब त्यो चाहिँ पक्कै हो। तर उहाँ चाहिँ अलिकति पनि अडिग र अर्को कतै अब उहाँलाई अहिले आरोप नलाइहालौँ, उहाँ चाहिँ मान्छे ठिकै हो, तर आफूले अवसर उहाँ लाज पनि लाग्नु पर्ने, त्यस्तो छवि राम्रो भएको मान्छे मलाई मन्त्री देऊ म छाम्छु भनेर मागेर लिने हो मन्त्री, जनताले चुन्नु पर्यो। जस्तो अहिले यहाँ महावीर पुनलाई चाहिँ खान्नभन्दा पनि खुवाइदिए, पत्रकार चाहिँ नि तपाईँको चाहिँ के अरे यो जगदीश खरेल उहाँलाई चाहिँ नि अब म लिन्न भन्दा पनि दिए।
जगदीश खरेल।
जनताको आकाङ्क्षा पत्र पत्रिका यत्रो सबैको हातमा मिडिया छ, सबैले मोबाइल ल्याएको छ, सबैको माग कति हो, भोटिङ कता गएको थियो त्यो कुरो नि हेर्नु पऱ्यो नि त। त्यही त जन आकाङ्क्षा भनेकै तपाईँको चाहिँ के हो भोटिङ, जनताले कसलाई जित्याएको छ त्यो पो हेर्नुपर्छ। यहाँ जे भन्यो त्यही भनेर उनीहरूले जे भन्यो त्यही भनेर चाहिँ यो हुनेवाला छैन। अब यिनीहरूले सबैले के गरेर अब बालेन शाहलाई लडाउनु पाए यो सबै लड्छ भनेर बालेनलाई चाहिँ यिनीहरूले गर्न गरेको सबैभन्दा उच्च छ भने यो देश विकास गर्ने भनेको पृथ्वीनारायण शाहको दोस्रो रूप भनेको बालेन शाह नै हो। यो एउटा मधेसबाट आएर कहाँबाट यो बिउ फट्टा आयो हामी पनि भन्न सक्छौँ, तर उहाँ जतिको बुद्धिजीवी, उहाँ जतिको बौद्धिक, उहाँ जतिको नडराउने निडर र उहाँले अहिलेसम्म भनेको काम पुर्याउँदा सबैको मन मस्तिष्क मुटुमा बस्नु सक्ने मान्छे, यो देशलाई ह्यान्डलिङ गर्न सक्ने मान्छे भनेको बालेन शाह हो। यो ग्यारेन्टीको साथ तपाईँहरूले चाहिँ बुझ्नुहोस्। अझै पनि उहाँलाई चाहिँ गएर हेर्नुहोस्, उहाँ नै हुन त उहाँले मलाई चिन्नुहुन्न, म उहाँलाई चिन्दिनँ।
अब यो ठ्याक्कै देश कसरी बन्छ भनिदिनुहोस् त, ठ्याक्कै अब अन्तिममा छौँ हामी, के गर्नुपर्छ अब देश बन्नका लागि?
देश कसरी बन्छ भने यो देश साँच्चै बनाउने हो भने भ्रष्टाचार निर्मूलै पार्नुपर्छ। अनि भ्रष्टाचार निर्मूल गरेर यो कृषि प्रधान देश भएकोले यहाँ त हाम्रो कृषि के भइरहेछ भने तपाईँको चाहिँ कृषिको नाममा प्रधानमन्त्री कोषबाट चाहिँ एउटा मेरो घर दोलखा, एउटा साबेल समा भन्यो अनि त्यसलाई 10,000 दिने त्यस्तो खाले छ। हरेक मान्छेले त्यसरी पार्टीको मान्छेले त्यो जसरी त्यो हाम्रो कृषिमा लगानी भएको छ त्यो उसमा त्यो पैसा जति चाहिँ प्रत्येक व्यक्तिले जसले गर्छ त्यो एकैचोटि एउटै किस्तामा त्यो पैसा छोड्ने होइन, किस्ता किस्ता गरेर पैसा छोडेर सबैले चाहिँ भ्रष्टाचार जसले गर्छ त्यसको दाहिने हात काट्ने चाहिँ एउटा नियम संशोधन गरेर बनाउनुपर्छ।
अहिले
भ्रष्टाचार दाहिने हात काट्नुपर्छ।
जस्तै तपाईँको निवास छेउछाउतिर चाहिँ निकै जनताहरू त्रसित छन् भन्ने समाचारहरू आइरहेछ नि, के हो खासमा यो गुन्डु क्षेत्रतिर?
यो अहिले चाहिँ यसो हेर्दाखेरि नेताहरूको निवास स्थानतिर चाहिँ अहिले चहल पहल राति गुन्डागर्दी मान्छेहरू हिँडिरहेछन्। त्यही भएर त्यहाँको वरिपरि छिमेकी जनताहरूलाई चाहिँ राति कसैले केही हान्दैन हो कि अब कसैको छोराबुहारी बेलुका आउनुपर्छ, बुहारी अफिसबाट बेलुका आउँछ, त्यस्तो भइरहेछ। यो सधैँ एकनासमा पार्ट टाइम ड्युटी गरेर आउँछन्, त्यो बेलामा एक्लै हिँड्ने त्यहाँ डर भयो। किन भन्दा 5-7 जना 10-8 जना गुन्डाहरू चस्मा लाएर हिँडे हुन्छन्, कोही नाङ्गे हिँडे हुन्छन्, कोही कटु लाएर हिँडेका छन्। त्यो भएर अलिक त्रास भएको चाहिँ कारण त्यो एरियामा
अब सरकारले के गर्दै हुन्थ्यो त त्यो क्षेत्रमा?
त्यो एरियामा सरकारले निगरानी राख्नु पर्यो। सरकार सुरक्षा गर्ने र अहिलेको देशलाई निकास दिने हो भने त्यो जुन जुन त्रस एरिया जहाँ जहाँ उहाँहरू बस्नु भएको छ त्यो एरियामा चाहिँ सरकारले चाहिँ एउटा आफू देशको सिक्युरिटी छोड्ने, पुरै देशमा गयो भने उनीहरू लुक्छ, आफू देशमा चाहिँ सिक्युरिटी छोड्ने। त्यो छोड्दाखेरि पनि कस्तो खाले भने म त अझ भन्छु त्यो पुलिसलाई मात्र छोड्ने होइन, त्यो सिक्युरिटी आर्मीको पनि हुनुपर्छ। अनिखेरि त्यहाँ निष्पक्ष हुन्छ, नत्र उनीहरूको मान्छे परिदियो भने त्यो चाहिँ मान्छे माऱ्यो भने हसहरू भने छोडिदिन्छ, एक तह खान पायो भने। त्यस्तो भइरहेको छ यहाँ अहिले देशमा।
हस्।